विजय दशमीको सम्पूर्णमा धेरै धेरै शुभकामना। र दुर्गा पूजा हामीले विगत धेरै वर्षदेखि अन्नपूर्ण देवी मन्दिरमा हामीले गर्दै आइरहेका छौँ र यस साल पनि हामीले भव्यताका साथ र सभ्यताका साथमा हामीले सम्पन्न गर्न पायौँ। त्यसमा सर्वप्रथम हामी देवी मन्दिर सञ्चालन समितिको तर्फबाट सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। जसले पनि यस मन्दिरमा दान दिएर आर्थिक सहयोग गरेर पूजालाई सफल तुल्याइदिनु भएको छ, उहाँहरूलाई धेरै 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 धन्यवाद। हजुर, योपालि पनि हामीले त्यो पैसा हामीले ग्रहण गरेको छौँ र 1,10,000 रुपियाँ।
कति पाउनु भएको थियो? हजुर हजुर।
हजुर।
कस्तो प्रकारको तपाईँले पूजा गर्नुभयो योपालि चाहिँ?
हजुर, पूजा हामी बङ्गाल गभर्मेन्टलाई सुश्री ममता ब्यानर्जीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र उहाँको सहयोगले पनि हामीलाई धेरै नै सहयोग हुँदैछ, किनकि अहिले बजार तपाईँको के भन्छ बजारबाट पनि हामी अर्थ सङ्ग्रह गर्ने गरिरहेका छौँ, गरेको पनि छौँ योपालि पनि। र योपालि पनि हामीले अर्थ सङ्ग्रह गरेर अब बजारलाई पनि हामी धन्यवाद दिन्छौँ। एउटा एकदमै व्यवसाय अहिले एकदमै नभए पनि बजारले हामीलाई धेरै नै सहयोग गरेको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
मन्दिरभित्र यो सालैपछि नै हामी यहाँ दुर्गा पूजा गर्दछौँ र आज यो नवरात्राको अन्तिम दिन, आज दसैँ, विजय दशमी, र आज हामी यो मन्दिरमा रहेको जुन मूर्तिहरू छ रङ्गित खोलामा हामी सेलाउन गइरहेको छौँ। र विशेष कुरो यहाँहरू सबैलाई दसैँ अनि दिवालीको शुभकामना छ र दुर्गा माताले तपाईँहरू सबैको रक्षा गरोस्, सुस्वास्थ्य राखोस्, यही शुभकामना सबैमा छ।
भविष्यमा यस्तो पर्दाखेरि फेरि पनि गर्नुहुन्छ तपाईँ?
गर्छ, किन गर्दैन? यो त सालैपछि मन्दिरको ठुलो बजारको मन्दिर हो, यहाँ सालैपछि नै पूजा हुन्छ र आउँदो वर्षहरूमा पनि हामी गर्नेछौँ। र तपाईँहरूले जुन सहयोग गर्नुहुँदैछ, गर्नुभयो र यसको लागि पनि तपाईँहरू सबैजना खुबै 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 धन्यवादको आभारी हुनुहुन्छ र तपाईँको सहयोगले गर्दै नै यो पूजा यसरी सफल भयो र आउँदो वर्षमा पनि यसरी नै तपाईँहरूले सहयोग गरेर पूजा सफल गरिदिनुहुन्छ भने हामी मन्दिर आयोजक कमिटी यहाँलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरूको फेरि पनि सुस्वास्थ्यको कामना छ।
यो मन्दिरको पुरा नाम के हो?
धन्यवाद।
पप्पुजी, तपाईँ के भन्नु चाहनुहुन्छ?
भन्नु मन्दिर योपालि मन्दिरको पूजा यसपालि राम्रो प्रकारले नै समापन भयो। यसमा हामी धेरै हर्षित छौँ। सबै सहयोगीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र शुभकामना आगामी दसैँको निम्ति शुभकामना पनि दिँदछौँ।
जितुजी, लास्टमा तपाईँले के भन्नु चाहनुहुन्छ? बडा दसैँको सब कस्तो प्रकारले तपाईँले शुभकामना दिन चाहनुहुन्छ?
हजुर, सम्पूर्णमा नै अहिले हाम्रो प्रेसिडेन्ट श्री एम बहादुर सुब्बाले पनि भन्नुभयो कि एकदम देवी दुर्गा माईले सबैको रक्षा गरून्, सबैजनालाई नै सबैजनाको भलो भएर जाओस्, हामीले चिताएको कुरा होस्, आउँदो वर्षहरूमा गएर एकदमै राम्रो हाम्रो उत्थान भएर जाओस्, हामी यही नै भन्न चाहन्छौँ। र स्पेसली thanks दिन चाहन्छौँ हामी बिजनबारी इनसाइड स्टोरी, जो तपाईँले नै अहिले हाम्रो यो कभरेज गर्नुहुँदैछ, र प्लस हिमाली च्यानललाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो बिजनबारी देवी मन्दिरमा जति पनि हामीले कार्यक्रमहरू गर्छौँ त्यसमा बिजनबारी इनसाइड स्टोरी र हिमाली च्यानलले एकदमै कभर गरिदिनु हुँदैछ, त्यसको लागि एकदमै धेरै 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 धन्यवाद।
हिमाली च्यानल।
पूजामा त एकजना बस्नै पर्छ 9 दिनको लागि। पूजा जजमान बिना त पूजा पनि हुँदैन, जजमान बिना पण्डित पनि अधुरा छ, भगवान पनि अधुरा छ मलाई जहाँसम्म लाग्छ। र पूजा चाहिँ एक्लै बसेर गरेँ मैले। र म चाहिँ के भन्छु भन्दाखेरि अब आउँदो 2026को जुन नवरात्र हुन्छ, हामीले यो जुन गऱ्यौँ 2025मा, योभन्दा पनि भव्यताको रूप लिएर हामी गर्नेछौँ, भव्यताको रूप साथमा हामी गर्नेछौँ। र म के भन्छु, सबैजना एकजुट भएर यो पूजामा, यो मन्दिरमा मलाई जहाँसम्म लाग्छ तपाईँको चेकपोस्टदेखि रिम्बिकसम्ममा हेर्नु पर्दाखेरि सबभन्दा ठुलो यो सबैजनाको मन्दिर छ, यो सबभन्दा ठुलो धाम अन्नपूर्ण धाम चाहिँ हाम्रो यो एरियाको हो। र यो एरियाको सबैजना आएर मन्दिरमा आउनु, सबैजना मन्दिरमा आउनु सक्छ। यसमा कोही केही छैन, सार्वजनिक मन्दिर हो, आफ्नो आफ्नो भाव आफ्नो आफ्नो काम गर्नु सक्छ।
आफ्नो सेवा पुऱ्याउनु सक्छ, कसैले झाडु मार्नु सक्छ, कसैले पोछा लाउनु सक्छ, यसमा भन्नु केही छैन। सेवा नै ठुलो धर्म हो, सेवाभन्दा ठुलो धर्म अरू केही पनि छैन मलाई जहाँसम्म लाग्छ। र अर्को साल मेरो एउटै बिन्ती छ सबैजना भक्तजनसँग कि सबैजना भएर योभन्दा पनि बृहत भव्यताको रूपमा हामी 9 दिन 10 दिनको पूजा गर्नेछौँ, ताकि दार्जिलिङ डिस्ट्रिक्टमा पनि हामीले भन्नु सकौँ कि हाम्रो बिजनबारीमा जुन पूजा हुन्छ त्यो सिलगढीमा एउटा ठुलो पूजा हुन्छ र बिजनबारीमा एउटा ठुलो पूजा हुन्छ भन्ने हामीले देखाउनु सक्नुपर्ने पूजा हो।
हामीले देखिरहेको थियो कि
किन पूजा धन सम्पत्तिले पूजा हुन सक्दैन, पैसा आज 5 लाख रुपियाँ लगाएर पूजा हुन सक्दैन। पूजाको लागि शक्ति चाहिन्छ, तागत चाहिन्छ र एउटा हातले के पनि गर्नु सक्दैन। जब 10वटा हात मिल्छ तब मात्रै एउटा ठुलो बृहत रूप आउन सक्छ। पैसै छ हात छैन भने के पनि हुन सक्दैन। त म भन्नु चाहन्छु आज सबैजना आएर सबैजना हात उठाउँ, पैसा होइन आफ्नो तन मन लगाएर पूजा गरौँ, त्यही नै ठुलो हुन्छ भन्ने लाग्छ। र सबैजनालाई दसैँ तिहारको मङ्गलमय शुभकामना।
हामीले देखिरहेको थियो कि तपाईँसित भीम पण्डित कुराला जुन हुन्छ, 10 दिन पाठ पनि गर्नुभयो। पाठ कस्तो प्रकारले पाठ गर्नुभयो?
पूजापाठ एकदमै राम्रो भयो, त्यो पूजापाठ एकदम राम्रो भएको, हाम्रो हिजो हवन पनि एकदम राम्रोसँग सम्पन्न भयो। माता रानी एकदम खुसी हुनुहुन्छ।